ल है त, अहिले चाहिँ हामी हिमालको छेउछेउबाट हिँडिरहेछौँ। पुरै पास जस्तो छ यो बाटो चाहिँ। एभरेस्ट बेस क्याम्प। अनि आज चाहिँ हामी यो ठाउँको नाम के अरे भाइ?
यो ठाउँ देबुचे।
देबुचेबाट अनि देबोल्चे हुँदै अनि त्यहाँबाट नेक्स्ट स्टप के भनेको थियो त्यो दाइले, टीबाट आउने हो, त्यहाँनिर रोक्ने प्लान छ।
टुक्ला।
अनि टुक्ला भन्ने ठाउँ। अब हेरौँ त्यहाँसम्म पुग्यो भने पुग्यो, नभए देबोचेमा रोक्छौँ हामी। ल आजको ट्रेकको लागि हामी रेडी हुँदैछौँ। अनि बाहिर चाहिँ पानी परिरहेको छ क्या, त्यही मात्रै भिजो गर्नु।
अहिले चाहिँ हामी पाङ्गोचे आइसकेको छौँ।
ल अहिले हामी खाना खान यहाँ रोकेको छौँ। यो ठाउँको नाम एक्ज्याक्टली त थाहा छैन, तर अघि पानीमा हात भिजाएर हात चाहिँ यस्तो डेड भएको छ, हातै फिल्न त्यस्तो भइरहेको छ। त्यसमा त्यहाँ मेरो पन्चो दुलो पऱ्यो, पुरै पानी नै यस्तो जिउ गरेर पनि गएको छ। अब खानासाना खाएपछि अलिकति फ्रेस हुन्छ कि। जाडो भएर हात चाहिँ धुन सकेन यहाँ। हात धुस पानी खालाउँदैछ। हजुर, कस्तो मन त बनाउनु जस्तो। माउन्टेनमै पुगेको जस्तो भइरहेको छ हामी।
अँ।
अनि माउन्टेन यो त मेरो पहाड मात्र होला। के जाडो हुन्छ होला। पानी चाहिँ परेको छैन, तर ऊ त्यहाँ न कुहिरोलाई।
अब सबै यस्तो हुन्छ, फुल अन।
अब हामी सानसानो
अब हामी करिब करिब एक घन्टामा फेरि चाहिँ पुग्छ। वेदर कन्डिसन ठिकै छ। Today it was good. आज राम्रो भयो, पानी परेन।
तर हिजो जस्तो
ए अलि
पुरै यो यसमा हिमाललाई जस्तो भइरहेको छ। वरिपरि हिमाल फुटप्रिन्टै देखेको छैन फुलको। तपाईँको होटलको अटो होइन नि? होटलको अटो
स्नोकरहरू सब भएको तलै है, माथि।
अझ माथि हो? ठिकै छ, जाउँ न हामी।
हिल्लो बाटो देउसी रे, हिउँभरको बाटो देउसी रे, पानी नै पानी देउसी रे गरेर हो क्या। कुन बाटो?
यो दिलमा फिकैको माया गाह्रो छ।
ल है त, अहिले चाहिँ हामी हिमालको छेउछेउबाट हिँडिरहेछौँ। पुरै पास जस्तो छ यो बाटो चाहिँ। ल, अहिले चाहिँ हामी टुक्लाचा भन्ने ठाउँमा जाँदैछौँ। अनि यो बाटो जानलाई चाहिँ यस्तो बाटो हुँदै हुँदै जानुपर्ने रहेछ कि। यो त पुरै पास गएको जस्तै छ नि त। यसरी हिँड्दै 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 त्यहाँ जानुपर्छ। अनि त्यहाँबाट फेरि ओह्रालो झरेर पुल तरेर त्यस्तो बाटो जानुपर्छ भने चाहिँ अझै 1 घन्टा लाग्ला। आज डे 4 हो। अहिले हामी यहाँ टुक्ला भन्ने ठाउँमा अब आज हामी बास बस्छौँ। त्यो ठाउँ चाहिँ ठ्याक्क उ त्यो पारी देखिरहेको। अलि हिउँ पर्न थालिसक्यो। त्यहीँ बस्नु नै पर्छ, किनभने टाइम पनि अब 4 बज्न लागिसक्यो। जस मजाले हिउँ पनि परिरहेको छ। हिउँ परेको राम्रो नि नराम्रो नि, यस्तो बाटो डेन्जर भएको थियो चिप्लेर। हाम्रो आजको डेस्टिनेसन हामी पुग्यौँ। अब यहाँनिर रुम पनि बुक भइसक्यो। यहाँनिर रुम भनेको 500 इन्डिभिजुअलै छ, which is 1000 होइन। त्यत्रो त कहाँ हो? धन्यवाद। त्यो छैन। ल, यहीँ हुन्छ। लिटरली झ्यालकै छेउमा हुन्छ। बिर्सिन्छ।
ठाउँको नाम?
अँ।
दुक्ला।
के?
दुक्ला, दुक्ला।
अँ, थुक्लामा।
नेपालको।
हिमालै हिमालको बिचमा बसेर यसरी इन्जोय गरिरहेछौँ। जाडो छ, जाडो त ओ गड, कुरै नगरौँ। यो हिउँमा चिप्लेर लड्ला भन्ने मात्रै डर छ। जताततै हिमाल छ है। गाइज, यो चाहिँ यहाँ माथिको मेन्युको प्राइस। हामीले के अर्डर गरेको थियौँ? खाना एउटा फ्राइड राइस र दाल भात। आजको डिनर चाहिँ एग फ्राइड राइस, हाम्रो सरको दाल भात 24 आवर।